यहाँ हेर्नुहोस्, हामी देख्छौँ कि थोरै धेरैपल्ट हामीलाई लाग्छ कि अलिकति विश्वास भइगयो, 2 दिन 4 दिन फ्यासन चाहिँ है। धेरैपल्ट हामी महसुस गर्छौँ कि यो त फ्यासन हो, आज मैले विश्वास गरेँ भोलि विश्वास गर्दिनँ, पर्सि फेरि गर्छु नि पर्सि गर्दिनँ। It's not a kind of fashion. यो यदि हामी विश्वास गर्छौँ भनेदेखि हाम्रो विश्वास चट्टानले मजबुत भएको हुनुपर्छ। आमेन। परमेश्वरमा विश्वास चट्टानले मजबुत भएको हुनुपर्छ। संसारको कुनै पनि छालले त्यसलाई हल्लाउन सक्ने विश्वास भएको हुनुपर्छ। लोतको श्रीमतीमा यो विश्वास हुन काम थियो, तर उनले त्यो विश्वास बटुल्न सकेन। हामीले फेरि अरू वचनहरू हेऱ्यौँ है, दोस्रो पत्रुस 2:20-22। हाम्रो क्रिस्चियन जीवनमा पनि लोतका श्रीमती झैँ धेरै अनगिन्ती मानिसहरू छन् जो कुद्न त कुद्छन्, तर इनाम प्राप्त गर्ने तरिकाले कुद्दैनन्। दुईटा जो रेसमा हुन्छ, रेस तपाईँलाई थाहा छ नि, रेस कुद्दाखेरि, एथलेटिक्सहरू कुद्दाखेरि एउटा रिङ हुन्छ, लाइन लगाएको हुन्छ, वरिपरि रिङ हुन्छ, अनि एउटा मान्छे चाहिँ त्यो रिङभित्र कुद्नुपर्छ। रिङभित्रबाट कुदेर ऊ चाहिँ लास्टमा त्यो टार्गेटेड एरियामा गएर पुग्यो भनेदेखि उसले प्राइज पाउँछ। कुद्नु त पछाडि रेफ्री बजाउने, रेफ्री फेरि फेरि बनाउँदै पनि त कुद्छ नि, तर ऊ कहाँ कुद्छ भन्नुहोस् त? रिङदेखि बाहिर कुद्छ। जो रिङदेखि बाहिर कुद्छ त्यसले इनाम प्राप्त गर्दैन, तर जो रिङभित्र बसेर कुद्छ त्यसले चाहिँ इनाम प्राप्त गर्छ। परमेश्वर हामी तपाईँ सम्पूर्ण त्यो रिङभित्रबाट कुदेको चाहनुहुन्छ। आमेन। परमेश्वर त्यो छ। हामीले इनाम प्राप्त नगर्ने गरी हचुवाको तालमा के भयो के भयो किन हाँसेको, काका त हाँसिरहेको छ है, नेपाली उखान छ नि, काका हाँसे म हाँसे। काका उहाँ कौसीमा के देखेर हाँसेको थाहा छैन, तर किन हाँसेको भन्दाखेरि काका हाँसिरहेको थिए अनि मैले काकालाई देखेर म पनि हाँस्दैछु। परबाट एकजनाले भन्यो, ओहो भाइ तिम्रो कान त छैन त, लु कागले लगेछ। तपाईँ कान नछामिकन कागको पछाडि कुद्दै हुनुहुन्छ, कान तपाईँको यहीँ छ तर तपाईँ कागको पछाडि कुद्दै हुनुहुन्छ। कसैले हाम्रो क्रिस्चियन जीवनमा हामी त्यसो गर्छौँ, के को त्यसो हुनु, यस्तो पो हो त। कसैले तपाईँलाई आएर भनिदियो भनेदेखि, मलाई आएर भनिदियो भनेदेखि हामी त्यसैको कुरा सुन्छौँ अनि त्यसैको पछाडि कुद्न थाल्छौँ। हामी हाम्रो कान छाम्दैनौँ, कान छ कि छैन, ओहो कान त छ त, होइन भन्न सक्दैन। तर बाइबलको वचनले हामीलाई दोहोऱ्याउँछ, घरिघरि हामीलाई याद दिलाउँछ कि बेरियाका वासीहरू चाहिँ यस्ता थिएनन्। कागले कान लग्यो भन्दा कागको पछाडि कुद्दैन थिए, उनीहरू पहिला आफ्नो कान छाम्थे। छ कि छैन साँच्चै नै, ओहो रहेछ त, कागले लगेको छैन। हामी आफूले आफूलाई जाँच्न आवश्यक छ। लोतको श्रीमती यदि इनाम प्राप्त गर्ने तरिकाले कुदेकी भए आज लोतको श्रीमतीको विश्वासको दर्जा अत्यन्तै माथि हुन्थ्यो। तर अफसोस, उनी इनाम प्राप्त नगर्ने हिसाबले कुदे। कुद्नु त कुदिन्, एकछिन कुदिन्, थाकिहालिन् अनि बिसाइन्, बिसाको विषय भयो। हामी हाम्रो क्रिस्चियन यात्रामा, यो विश्वासको यात्रामा नथाकौँ, कुदिरहौँ, निश्चय नै परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। यहाँ अर्को कुरा, उत्पत्ति 19 अध्यायको 17 पददेखि 26मा लेखिएको छ कि उनले पाप त गरे, तर एउटै मात्र पाप गरे। धेरैपल्ट हुन्छ नि, त्योभन्दा अगाडि तपाईँले देख्नुभएको छ सदोम अनि गमोरामा बस्ने लोतको श्रीमतीले यो पनि गरेकी थिइन्, यो पनि गरेकी थिइन्, यो पनि गरेकी थिइन् भनेर उनको गल्ती दोहोऱ्याइएको तपाईँले देख्नुभयो छैन। उनले गरेको गल्ती भनेको त्यो एउटै मात्र थियो कि उनी फर्किन्। तर हामी देख्छौँ परमेश्वरले अर्को मौका दिनुभयो। तर आज तपाईँ अनि म प्रत्येकलाई परमेश्वरले मौका दिनुभएको छ। आज तपाईँ अनि म लोत अनि लोतको श्रीमतीको अवस्थामा छैनौँ। आज परमेश्वरले तपाईँ हामीलाई सुध्रिने मौका दिनुभएको छ, हाम्रो ट्र्याकलाई चेन्ज गर्ने मौका दिनुभएको छ, उहाँलाई महिमा गर्ने मौका दिनुभएको छ। मेरा प्रिय दाजुभाइ, दिदीबहिनी, आमा बुबा सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु, आज तपाईँ अनि मेरो अवस्था लोत अनि लोतको परिवारको जस्तो छैन, लोतको श्रीमतीको जस्तो हाम्रो अवस्था छैन। परमेश्वरले यदि है पहिलो कोरिन्थीको पुस्तकले भन्छ, यदि उहाँले परीक्षा हुन छोडिदिनुहुन्छ भनेदेखि त्यसबाट उम्किने बाटो पनि हामीलाई दिनुभएको छ। परमेश्वरले तपाईँ अनि मलाई उम्किने बाटो दिनुहुन्छ। यसै कारण कहिले पनि संसारका साना साना फुच्चे फाच्चे कुराहरूको कारणले गर्दाखेरि अनन्त स्वर्गलाई मिस नगरौँ, अनन्त स्वर्गलाई हामीबाट खोसिएर जान नदेऊ। यी संसारका कुराहरू साना साना हुन्। यी साना साना कुराहरूले हाम्रो अनन्त मुक्ति, हाम्रो अनन्त स्वर्ग हामीबाट खोसिनु भनेको अत्यन्तै डरलाग्दो कुरा हो। यसै कारण हामीले हाम्रो आँखा ख्रीष्टमा लगाएको हुनुपर्दछ। लोतको श्रीमती फर्किनु हुँदैन। परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, परमेश्वरको आराधना गर्दै हुनुहुन्छ, लोतको श्रीमती चाहिँ नफर्किनुहोस्, पछाडि फर्केर नहेर्नुहोस् के हुँदैछ संसारमा, संसारतिर नफर्किनुहोस्। संसारमा जेसुकै होस्, तपाईँलाई थाहा छ, जब तपाईँ प्रार्थना गर्न बस्नुहुन्छ तपाईँको फोन बज्छ, महसुस गर्नु भएको छ तपाईँ? जब जब तपाईँ प्रार्थना गर्छु भनेर बस्नुहोस्, तपाईँको फोन बजिहाल्छ, बज्छ। मेरो चाहिँ बज्छ, म प्रार्थना गर्छु भन्छु, फोन बजिहाल्छ, डिस्टर्ब गर्छ। अनि प्रार्थनामा ध्यान हुँदैन, आकर्षण हुँदैन, परमेश्वरमा एउटा जो इन्टिमेसी हुन्छ त्यो इन्टिमेसीलाई भङ्ग गर्छ। शैतानले हरेक समय हरेक पल तपाईँ अनि मेरो सम्बन्ध, परमेश्वरसँगको सम्बन्धलाई तोड्न चाहिरहेको हुन्छ। उसले कुनै पनि सम्बन्ध गाढा रूपमा बसेको चाहँदैन, उसलाई मन पर्दैन त्यो कुरा, चाहे संसारको सम्बन्ध होस्, चाहे आत्मिक सम्बन्ध होस्, चाहे स्वर्गीय सम्बन्ध होस्, कुनै पनि सम्बन्ध स्थापित भएर जडा गाडेको शैतानले चाहँदैन। उसले हरेक सम्बन्धमा पाटो हाल्न चाहन्छ, सानो विष हालिदिन चाहन्छ, विष हालिदियो सकिने सम्बन्ध, विष हालिदियो सकिने सम्बन्ध। पति पत्नीलाई अलग गर्छ, मित्रहरूलाई अलग गर्छ, साथीहरूलाई अलग गर्छ, ख्रिस्टलाई अलग गर्छ। उसले सधैँभरि सम्बन्धको बिचमा विष हाल्ने काम गरिरहन्छ, सधैँभरि उसले विष हालिदिइरहन्छ। तर तपाईँ अनि मसँग ख्रिस्ट भन्ने अमृत पनि साथ हुनुपर्दछ। जब उसले शैतानले प्रहार गर्छ, तपाईँसँग यो हतियार भएको होस्, तपाईँसँग यो तलवार भएको, बाइबल जसलाई प्रभुको वचनले भन्छ, यो चाहिँ दुई धारे तलवार भन्दा पनि धारिलो छ। यो तलवारलाई चलाउन सिक्नुहोस्, यो तलवारलाई चलाउनुहोस्। शैतानका सबै अग्निबाणहरूलाई निभाइदिनुहोस्, दुष्टलाई हटाइदिनुहोस् तपाईँको जीवनबाट, दुष्टलाई राज्य गर्न नदिनुहोस्, त्यसलाई जराइसँग उखालेर फ्याँकिदिनुहोस्। किनकि परमेश्वर तपाईँको जीवनमा हुनुहुन्छ, परमेश्वर तपाईँभित्र बास गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँसँग राज्य गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँको जीवनलाई एउटा अर्कै मुकाममा लान चाहनुहुन्छ, अर्कै लेभलमा लान चाहनुहुन्छ। शैतान त्यो चाहँदैन। यसै कारण हरेक समय तपाईँलाई गिराउन, लडाउन, मचाउन, घुच्याउन उसले कोसिस गरिरहेको हुन्छ। हरेक समय तपाईँलाई बिगार्न चाहिरहेको हुन्छ। तपाईँको असल सोचलाई करप्ट गर्छ। राम्रो सोच छ तपाईँको, एउटा यस्तो कुरा तपाईँको दिमागमा हालिदिन्छ जुन चाहिँ कारणले गर्दा तपाईँको सम्पूर्ण सोचलाई उसले बिगारिदिन्छ। तपाईँको राम्रो जीवन छ, तपाईँको जीवनमा यस्तो कमजोरी हालिदिन्छ जुन चाहिँ कमजोरीको कारणले गर्दा तपाईँको सारा जीवन तहस नहस हुन्छ। शैतान हरेक पल्ट तपाईँ अनि मेरो कमजोरी खोजिरहेको हुन्छ। हाम्रो कमजोरी के हो, हाम्रो विकर पोइन्ट के हो, कहाँ हेर्काउँदा दुख्छ शैतानलाई थाहा छ, अनि उसले त्यहीँ हेर्काउँछ जहाँ हेर्काउँदा दुख्छ। यसै कारण त्यो दुख्ने भागलाई बचाएर राख्नुहोस्, जोगाएर राख्नुहोस्। परमेश्वरको वचनको मलमपट्टि त्यसमा लगाउनुहोस्। परमेश्वरले निश्चय नै हामीलाई लोतको श्रीमती झैँ भस्म भएको हेर्न चाहनुहुन्न। उहाँले तपाईँ अनि मलाई बचाउन चाहनुहुन्छ। यसै कारण यो विश्वासको दौडमा पछाडि फर्केर नहेर्नुहोस्, अगाडि आफ्नो आँखालाई अगाडि लगाउनुहोस् र विश्वासको आँखाले प्रभु यीशुलाई हेर्ने प्रयत्न गर्नुहोस्। अनि सबै कुरा परमेश्वरले हामी सबैलाई यो वचनद्वारा आशीर्वाद गर्नुहोस्।